समाजसेवी दुर्गा प्रसाईंको घरमा पुग्नुभयो र समाजसेवी दुर्गा प्रसाईंले उनको उपचार गर्नको लागि झापा स्थित बीएनसी मेडिकल कलेजमा पठाइदिनु भएको छ।
मलाई यहाँसम्म ल्याइदिनु भयो, म धेरै खुसी छु। अब त म बाँच्छु होला जस्तो खुसीमा छु।
काठमाडौँबाट आउँदा खर्चहरू
खर्च दुर्गा सरले जति सहयोग गर्नुभएको थियो होइन, त्यही नै हाम्रो हो।
त्यही खर्च चल्दैछ अहिले।
त्यही
यो लागि भन्दा पहिला अगाडि उपचारको लागि पाटनमा गऱ्यौँ।
कस्तो लाग्यो दुर्गा प्रसाईं, कस्तो लाग्यो तपाईँलाई?
अब पहिल्यैदेखि यो मिडियातिर हामीले अब सुनिराखेको व्यक्ति, त्यही आशले नै उहाँको शरणमा चाहिँ पुगेको व्यक्ति
पुग्नुभयो, अहिले अब बाँच्ने आशा पलाएको छ।
समस्या चाहिँ घाँटीमा मासु पलाएको भन्नुहुन्छ नि, कति भयो यो मासु?
हजुर, घाँटीमा मासु पलाएको, सासको नलीमा 3 वर्ष हुन लाग्यो। दाइले त एकजना बच्चाको लागि सहयोग गर्नुभयो। अनि मिडिया एकजना भाइको मिडिया नम्बर लिएर अनि मैले उहाँ दाइलाई खबर गरेँ।
कुन ठाउँबाट आउनुभएको हजुरहरू?
हामी ललितपुर जिल्लाबाट आएको।
दर्शकवृन्द नमस्कार। मानिसहरू गरिब भएर अहिले नेपालमा सबै पीडै पीडामा छन्। त्यही पीडामा रुमलिएकी पार्वती कामी ललितपुरबाट उपचार गर्नलाई समस्या परेपछि काठमाडौँ भक्तपुर स्थित समाजसेवी दुर्गा प्रसाईंको घरमा पुग्नुभयो र समाजसेवी दुर्गा प्रसाईंले उनको उपचार गर्नको लागि झापा स्थित बीएनसी मेडिकल कलेजमा पठाइदिनु भएको छ र उहाँको आज अपरेसन छ। उहाँहरूले नेपालको अन्य थुप्रै हस्पिटलमा आफ्नो उपचार गराउनु भयो, पैसा पनि सकियो, उपचार पनि भएन र अहिले उहाँको शल्यक्रिया गर्नको लागि तयारी हुँदैछ। दर्शकवृन्द आउनुहोस्, तपाईँहरूलाई म देखाउन चाहन्छु। नमस्कार। आज अहिले अपरेसनको सामानहरू ल्याइसक्नुभयो?
त्यो पनि बाँकीमा
ठिक छ। के छ काठमाडौँबाट आउँदा खर्चहरू?
खर्च दुर्गा सरले जति सहयोग गर्नुभएको थियो होइन, त्यही नै हाम्रो हो।
त्यही खर्च चल्दैछ अहिले।
त्यही खर्च हो। अब त्योभन्दा अरू हामीले कहीँबाट पनि आएको पनि छैन। अब हामीले डाइरेक्ट मागेका पनि छैनौँ होइन, तर सरले चाहिँ जति आश्वासन दिनुभएको थियो त्यही आशीर्वादले चाहिँ यहाँसम्म हामी आइयो। र
कस्तो लाग्यो दुर्गा प्रसाईं, कस्तो लाग्यो तपाईँलाई?
अब पहिल्यैदेखि यो मिडियातिर हामीले अब सुनिराखेको व्यक्ति, त्यही आशले नै उहाँको शरणमा चाहिँ पुगेको व्यक्ति
पुग्नुभयो, अहिले अब बाँच्ने आशा पलाएको छ। दिदी बोल्न सक्नुहुन्न त्यति धेरै, अलिअलि बोल्नुहुन्छ, अहिले समस्या छ।
अहिले त खुसी छु। दुर्गा दाइले मलाई यहाँसम्म ल्याइदिनु भयो, म धेरै खुसी छु। अब त म बाँच्छु होला जस्तो खुसीमा छु।
समस्या चाहिँ घाँटीमा मासु पलाएको भन्नुहुन्छ नि, कति भयो यो मासु?
हजुर, घाँटीमा मासु पलाएको, सासको नलीमा 3 वर्ष हुन लाग्यो भाइ।
3 वर्ष।
हजुर,
योभन्दा अगाडि उपचारको लागि कहाँ जानुभएको थियो?
यो लागि भन्दा पहिला अगाडि उपचारको लागि पाटनमा गऱ्यौँ। अनि अस्ति भर्खरै म क्यान्सर हस्पिटलमा पनि गयो भक्तपुर। अनि उहाँले के भन्नुभयो, उहाँ गरेको औषधि उपचार वहीँ गर्नुहोस्, हामीले यहाँ गर्नु मिल्दैन भन्नुभयो। अनि गर्ने के त होइन। अनि आखिर फेरि फर्केर त्यतै घर गएँ। अनि यसो न्युज भएर दाइले त एकजना बच्चाको लागि सहयोग गर्नुभयो। अनि मिडिया एकजना भाइको मिडिया नम्बर लिएर अनि मैले उहाँ दाइलाई खबर गरेँ, जसरी भेटाइदिनुहोस् न भाइ मलाई दाइसँग भनेर। दाइसँग भेट भएर अनि दाइले उपचार गरेको एकजना बहिनी हुनुहुँदैछ, उहाँ बहिनीले 20,000 मलाई दिनुभयो। अनि त्यही 20,000ले गाडी भाडा गरेर आएको यहाँसम्म।
कुन ठाउँबाट आउनुभएको हजुरहरू?
हामी ललितपुर जिल्लाबाट आएको। हजुर,